आजको भिडियोमा हामीले यस्ता 25वटा वाक्यहरू जुन तपाईको स्यालेरीसँग सम्बन्धित छ, तपाईको काम गरेका पैसासँग सम्बन्धित छ। हेलो साथीहरू, नमस्कार, स्वागत छ साइला भाइ युट्युब च्यानलमा। आजको यस अरबी भाषाको भिडियोमा हामी पैसाका कुरा गर्नेछौँ। हामी अरब कन्ट्रीमा, खाडी मुलुकमा किन जान्छौँ? पैसा कमाउन, हैन? अब पैसा कमाउनलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यहाँको भाषा सिक्नु पर्यो। भाषा सिकेपछि मात्रै तपाईले टन्न पैसा कमाउन सक्नुहुन्छ। होइन म त भाषा सिक्दिनँ भन्नुहुन्छ भने तपाई जिन्दगीभर खाडी मुलुक धाउनु पर्ने हुन्छ। होइन म त भाषा सिक्छु, भाषा सिकेर राम्रो काम गर्छु, टन्न पैसा अथवा स्यालेरी धेरै हुने काम गर्छु भन्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस्, अथवा हामीले बनाएका यस्ता अरबी भाषाका भिडियो युट्युब च्यानल, हाम्रो साइला भाइ युट्युब च्यानलमा टन्नै छ, छरपष्टै छ, जानुस् मजाले हेर्नुहोस्। होइन म त भाषा सिक्दिनँ भन्नुहुन्छ भने अब तपाईँको जिन्दगी अरबमा जान्छ। भाषा सिक्छु, छिट्टो पैसा कमाउँछु, 5-6 वर्ष बस्छु, टन्न पैसा कमाउँछु, नेपाल आएर व्यापार बिजनेस गर्छु, घर बनाउँछु, बस्छु भन्न चाहनुहुन्छ भने मजाले भाषा सिक्नुहोस्। किन भन्दाखेरि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान चलिआएको छ। त्यसकारण जसले बोल्न जान्यो, जसले भाषा जान्यो, त्यो मान्छेले हरेक ठाउँमा हन्डार खाँदैन, हरेक ठाउँमा प्रगति गरेर देखाउँछ, चाहे खाडी मुलुक होस्, चाहे अन्य युरोप कन्ट्री अथवा अमेरिकन कन्ट्री जहाँसुकै होस्, त्यो देशको भाषा जान्यो भने त्यो मान्छे चाँडै नै सक्सेस हुन्छ। त्यसैले म भन्छु, हाम्रा अरब कन्ट्रीमा बस्ने साथीहरू, तपाईहरूले हाम्रो भिडियो हेर्नुहोस्, पुरा भिडियो हेर्नुहोस्। हामीले ए टु जेड तपाईलाई आवश्यक पर्ने जति छन् सबै भिडियोहरू हामीले बनाएर हालेका छौँ र आजभोलि पनि हामीले हाल्दै गरेका छौँ। आजभोलि चाहिँ हामीले सेन्टेन्सहरू, जुन दैनिक जीवनमा आवश्यक पर्ने सेन्टेन्सहरू हुन्छ, दैनिक बोल्ने वाक्यहरू हो, त्यस्ता वाक्यहरू बनाउँदै तपाईहरूलाई सिकाउँदैछौँ। आजको भिडियोमा हामीले यस्ता 25वटा वाक्यहरू जुन तपाईको स्यालेरीसँग सम्बन्धित छ, तपाईको काम गरेका पैसासँग सम्बन्धित छ। अब कुनै कम्पनीले म तेरो स्यालेरी दिन्न भन्यो भने कसरी भन्ने? आफूले मलाई स्यालेरी दे भन्दा कसरी भन्ने? अनि स्यालेरी दिएन, कम दियो, घटाएर दियो, स्यालेरी काटिदियो, किन काटिस्, कसरी काटिस्, केमा काटिस्, कति काटिस्, यस्ता कुराहरू गर्न आजको यस भिडियोमा सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यदि भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस् अनि अन्य साथीहरूलाई पनि सेयर गर्नुहोस्, आफ्नो सामाजिक सञ्जाल फेसबुकहरूमा सेयर गर्नुहोस् र धेरै साथीहरूलाई यस भिडियोबाट लाभान्वित हुने मौका दिनुहोस्। आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब सुरुमा काम गर्दा कम्पनीलाई के भन्नु पर्यो? कम्पनीलाई मलाई स्यालेरी कति दिन्छौ, मलाई तलब कति दिन्छौ भन्दा के भन्ने त? कम अतिनी रतिब, कम अतिनी रतिब। रतिब भनेको तलब, स्यालेरी, मास पनि भन्ने गर्छ कुनै कुनै ठाउँमा, मास पनि भन्ने गर्छ हैन, तर रतिब भन्नुभयो भने एकदम राम्रो हो। अतिनी भनेको मलाई देऊ, यसरी बुझ्न सकिन्छ। अतिनी भनेको मलाई दिनु भन्न खोजेको। कम भनेको कति, कम अतिनी रतिब, मलाई कति स्यालेरी दिन्छौ, कति तलब दिन्छौ भन्न खोजेको। अब 1200 रियाल दिन्छु भन्दा के भन्ने? अतिक अल्फ मितेन रियाल, अतिक अल्फ मितेन रियाल, 1200 रियाल दिन्छु। अथवा तपाईँ कुवेतमा हुनुहुन्छ भने अब केडी चल्ला हैन, कुवेती दिनार। तपाईँ दुबईमा हुनुहुन्छ भने दिराम चल्ला, कतारमा साउदीमा हुनुहुन्छ भने रियाल चल्ला। यसरी ठाउँ अनुसार बुझ्न सकिन्छ। 1200 रियाल दिन्छु, रियाल करेन्सी हो साउदी र कतारको। अतिक अल्फ मितेन रियाल, अल्फ भनेको 1000 है, अब मितेन भनेको 200, 1200, 1200, यसरी बुझ्न सकिन्छ। अल्फ मितेन रियाल। एक घन्टा काम गरेको कति दिन्छौ? अब यो चाहिँ ओभर टाइमको बेला काम लाग्छ है। एक घन्टा ओभर टाइमको कति दिन्छौ भन्न खोजे, एक घन्टा काम गरेको कति दिन्छौ? अथवा तपाईँले अन्य एक्स्ट्रा काम गर्नुहुन्छ नि बाहिर, कम्पनी त छुट्टी भयो, तपाईँ एक्स्ट्रा काम गर्नुहुन्छ अन्य कम्पनीमा, एक घन्टाको कति दिन्छौ भनेर प्रश्न गर्दा कम फुलुस अतिनी सुगुल वाहिद सा, कम फुलुस अतिनी सुगुल वाहिद सा, एक घन्टा काम गरेको कति दिन्छौ?
एक घन्टाको 8 रियल भन्दा के भने तमानिया रियल बिल वाहिद सा। तमानिया रियल भनेको 8 रियल भयो, तमानिया भनेको 8, बिल वाहिद सा, वाहिद सा, बिल वाहिद सा भनेको एक घन्टाको भन्न खोजेको, सा भनेको घन्टा भइहाल्यो, वाहिद भनेको एक, बिल भनेको को, एक घन्टाको, यसरी बुझ्न सकिन्छ। तमानिया रियल बिल वाहिद सा, एक घन्टाको 8 रियल। अब मलाई घन्टाको 10 रियल चाहिन्छ भन्नु पर्यो, मलाई घन्टाको 10 रियल चाहिन्छ। अना अबगा 10 रियाल बिल वाहिद सा, मैले एक घन्टा काम गरेको 10 रियल चाहिन्छ मलाई, म 10 रियल लिन्छु भन्दा अना अबगा 10 रियल बिल वाहिद सा, यसरी बुझ्न सकिन्छ। मलाई तलब 1500 रियल चाहियो भन्दा के भन्ने त, म त 1500 रियलमा काम गर्छु, 1500 रियल दिनु भन्दा अना अबगा रतिब अल्फ खम्सा मिया रियल, अना अबगा रतिब अल्फ खम्सा मिया रियल, अल्फ खम्सा मिया रियल। अल्फ भनेको 1000 भइहाल्यो, खम्सा मिया भनेको 500, 1500 हैन। यसरी अना एबगा रतिब भनेको मलाई स्यालेरी यति चाहियो भन्न खोजेको। मेरो तलब खोइ, अब कुनै कम्पनीले तपाईले तलब दिन ढिला गर्यो, 10 दिन 15 दिन एक महिना अथवा 2 महिना तपाईले स्यालेरी दिएन, के भन्ने, मेरो तलब खोइ भन्दा वेन रतिबी, वेन रतिबी अथवा लेस माफिया माइती रतिबी, किन रे स्यालेरी दिएनौ भन्दा लेस माइती रतिबी, यसरी पनि भन्न सकिन्छ। वेन रतिबी मेरो स्यालेरी खै, रतिबी भनेको मेरो स्यालेरी, रतिब भनेको स्यालेरी, बी भनेर रतिबी भन्यो भने मेरो स्यालेरी। यसरी वेन भनेको खोइ कहाँ छ भन्न खोजेको। ऊ गरिब छ हैन, हुवा मिस्किन, ऊ गरिब छ, उसँग पैसा छैन, हुवा मिस्किन। अथवा म गरिब छु, मसँग पैसा छैन भन्दा के भन्ने, मा इन्दी फुलुस आना मिस्किन, मा इन्दी फुलुस भनेको मसँग पैसा छैन, आना मिस्किन म गरिब हो, मसँग पैसा छैन, मलाई पैसा देऊ भन्नको लागि मसँग पैसा छैन, म गरिब हो, आना मा इन्दी फुलुस आना मिस्किन, यसरी बुझ्न सकिन्छ। मेरो घरमा समस्या छ, मलाई तलब अथवा पैसा, मलाई पैसा देऊ अथवा मलाई तलब देऊ, मेरो घरमा समस्या छ भन्दा इन्दी बेत मुस्किल, इन्दी बेत मुस्किल भनेको मेरो घरमा समस्या छ। अतिनी फुलुस अथवा अतिनी रतिब, रतिब भनेको तलब भयो, फुलुस भनेको पैसा, अथवा रतिब भन्दा पनि भयो, तलब देऊ भन्दा पनि भयो, अथवा पैसा देऊ भन्दा पनि भयो। इन्दी बेत मुस्किल, मेरो घरमा समस्या छ, अतिनी रतिब मलाई तलब देऊ, यसरी बुझ्न सकिन्छ। इन्दी बेत मुस्किल अतिनी फुलुस अथवा अतिनी रतिब। मेरो तलबमा 100 रियल किन काटेको? यदि तपाईले काम गर्नुभयो, स्यालेरी लिने बेला 100 रियल काटिदियो, अथवा 200 काट्न सक्छ अथवा 50 काट्न सक्छ, त्यो सिचुएसन अनुसार तपाईले भन्नुहोला। अहिले चाहिँ 100 को कुरा गरौँ। मेरो तलबमा 100 रियल किन काटेको भन्दा लेस नकस मिया रियल रतिबी, लेस नकस मिया रियल रतिबी। नकस भनेको काट्नु हैन, काट्नु अथवा घटाउनु, यसले बुझिन्छ। नकस भनेको छुट्यो अथवा घट्यो अथवा घटाइयो कटाइयो, यसरी बुझ्न सकिन्छ। नाकस भनेको नाकस भने नागस, नागस भनेर सुनिन्छ, लेख्दा चाहिँ नाकस हुन्छ, अब बोल्दा चाहिँ नागस भनेर सुनिन्छ है। नागस, लेस नागस मिया रियाल रतिबी, मेरो 100 रियल किन काटेको तलबमा भन्ने हो। मेरो तलब पुरा किन नदिएको, मेरो तलब पुरा किन नदिएको भन्दा लेसमा आती रतिब कामेल, लेसमा आती रतिब कामेल, मेरो तलब के पुरा किन नदिएको, किन काटेको अथवा किन कम दिएको, यसरी बुझ्न सकिन्छ। कामेल भनेको पुरा है त, कामेल भनेको पुरा, माती भनेको नदिएको, यसरी बुझ्न सकिन्छ। मलाई एकैपटक पुरा तलब चाहियो, मलाई आधा आधा गरेर चाहिएन, एकैपटक पुरा चाहियो, अथवा 2-3 महिनाको तलब लिन छ, अब उसले एक महिनाको मात्र दियो, मलाई पुरा चाहियो 2-3 महिनाको सबै भन्दा के भन्ने, अना एबगा रतिब कामेल वाहिद मर्रा, एकैपटक, वाहिद मर्रा भनेको एकैपटक, अना एबगा रतिब कामेल भनेको मलाई पुरा तलब चाहियो एकैपटक, वाहिद मर्रा, अना एबगा रतिब कामेल वाहिद मर्रा, मलाई एकैपटक पुरा तलब चाहियो, यसरी बुझ्न सकिन्छ। झगडा नगर, लात जन्जाल। अब स्यालेरीको कुरा आउँदाखेरि अब त्यहाँका म्यानेजर अथवा मालिकसँग झगडा हुन सक्छ, झगडा झगडा गर्दाखेरि त लात जन्जाल, झगडा नगर, जन्जाल भनेको झगडा गर्नु हैन, लात भनेको नगर अथवा माफी जन्जाल पनि भन्न सकिन्छ, लात जन्जाल यसरी बुझ्न सकिन्छ। म झगडा गर्न चाहन्न, म झगडा गर्न चाहन्न, मलाई पैसा देऊ, म झगडा गर्ने मान्छे होइन, झगडा गर्न चाहन्न भन्दा आना मायाको जन्जाल, मलाई झगडा गर्न चाहन्न, मायाको जन्जाल। अथवा यसलाई अर्को रूपमा पनि भन्न सकिन्छ, म झगडा गर्न चाहन्न भन्दा आना मायाको जन्जाल, आना मायाको जन्जाल, मलाई झगडा गर्नु छैन, म झगडा गर्न चाहन्न, यसरी बुझ्न सकिन्छ। धेरै नकराउ, अब कराइरह्यो मान्छे हैन, डिस्टर्ब भइसक्यो मान्छेलाई कराएको कराइ गर्छ भने लात गिरगिर ज्यादा, धेरै नकराउ, कराउनु चिच्याउनु भने गिरगिर। अब सोत साउन्ड, अब ठुलो चोरले चिच्याउनुलाई सोत भनिन्छ, सोत सोत हैन। अब नकराउ भनेको कराउनु, अब गिरगिर कराउनु, गिरगिर, लात गिरगिर ज्यादा, धेरै नकराउ। किन कराएको भन्दा लेस गिरगिर, अब कोही कराइरहेको छ अथवा तपाईँ कराइरहनु भएको छ, अरूले तपाईँले भन्यो लेस गिरगिर, किन कराएको, किन कराइरहेको छौ, यसरी भन्न सकिन्छ। अब कम छ अथवा छुटेको छ, कुनै पनि सामान अथवा पैसा कम छ अथवा यति छुटेको छ, यसरी भन्दाखेरि फिनाकस, फिनागस, नागस भनिन्छ, फिनागस, कम छ अथवा यो छुटेको छ। अब केही छुटेको छ भनेर प्रश्न गर्दा फिसै नागस, केही छुटेको छ, फिसै नागस, त्यो पैसा पनि हुनसक्छ, अन्य सामान पनि हुनसक्छ। कति छुटेको छ अथवा कति कम छ यसरी प्रश्न गर्दा कम नागस, कम नागस, कम भनेको कति है त, कम भनेको कति, नागस भनेको छुटेको छ अथवा घटेको छ अथवा कम छ, यसरी बुझ्न सकिन्छ। पाँचवटा छुटेको छ अथवा 500 रियल छुटेको छ, कम छ, यसरी बुझ्न पनि सकिन्छ। 5 रियल कम छ, यसरी पनि बुझ्न सकिन्छ। नागस खम्स हब्बा भनेको यो सामानलाई, हब्बा भनेको सामानलाई जनाउँछ हैन। पाँचवटा कम छ अथवा पाँचवटा छुटेको छ भन्दा नागस खम्स हब्बा। अब 5 रियल छुटेको छ भन्दा नागस खम्सा रियल। अब 50 रियल छुटेको छ भन्दा नागस खम्सेन रियल, नागस खम्सेन रियल, यसरी बुझ्न सकिन्छ। अब घटाउनु अथवा छुट, डिस्काउन्ट भन्छौँ नि, छुट, डिस्काउन्टलाई खसम भनिन्छ अथवा घटाउनुलाई पनि खसम भनिन्छ, घटाउनु। अब कति घटायो भन्दा कम खसम, कम खसम, कति घटायो। यो चाहिँ अफरहरू, डिस्काउन्टहरू हुन्छ नि सामान किन्दा, त्यस्तोमा प्राय लागु हुन्छ। डिस्काउन्ट कति छ भन्दा कम अल खसम, डिस्काउन्ट कति छ भन्दा कम अल खसम हैन, यसरी बुझ्न सकिन्छ। अथवा तपाईँले स्यालेरी दिँदा कुनै गल्ती गर्नुभएको छ, अब तेरो स्यालेरी घटाउँछु पहिले भनेको छ, स्यालेरी दिँदा घटायो, तपाईँले सोध्नुहोस् कम खसम, कम अल खसम, कति घटायो, यसरी पनि भन्न सकिन्छ है। कम अल खसम, कति घटायो, यसरी पनि बुझ्न सकिन्छ। डिस्काउन्ट कति छ भन्दा कम अल खसम। 20% डिस्काउन्ट छ भन्दा खसम इसरेल बिलमियात, खसम इसरेन बिलमियात, बिलमियात भनेको पर्सेन्ट हैन, इसरेन भनेको 20 भइहाल्यो, खसम भनेको डिस्काउन्ट। अब तपाईको स्यालेरीमा 20% काट्यो अरे भन्दा खसम इसरेन बिलमियात, खसम इसरेन बिलमियात, तपाईको 20% स्यालेरी काट्यो, यसरी पनि बुझ्न सकिन्छ। डिस्काउन्टमा पनि अथवा काट्नु घटाउनुलाई पनि खसम भनेर बुझिन्छ अथवा नाकस पनि भन्ने गरिन्छ। हो, यति भाषा तपाईले बोल्न जान्नुभयो भने तपाई बोल्दा बोल्दै पर्फेक्ट हुनुहुन्छ र तपाईको कुनै कम्पनीले स्यालेरी दिएको छैन अथवा कम गरेको छ, यस्ता कुराहरू गर्दा तपाईलाई यो भिडियो काम लाग्छ, यो भाषाहरू, यो वाक्यहरू तपाईलाई काम लाग्ने गर्छ। आशा छ यो भिडियोले तपाईहरूलाई केही सहयोग गर्यो, केही हेल्प गर्यो, तपाईले भरपूर फाइदा लिनुभयो। यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि हामीलाई सधैँ फलो गरिराख्नुहोस्, साइला युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। अन्य नयाँ नयाँ भिडियो सधैँ हामी ल्याइरहनेछौँ र अर्को हाम्रो युट्युब च्यानल साइला भाइ ब्लग्स, त्यसलाई पनि तपाईले डिस्क्रिप्सनमा लिङ्क पाउनुहुन्छ, त्यहाँ गएर हेर्नुहोला, सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई तपाईको साथी आफन्त सम्पूर्णमा सेयर गरेर पुर्याउनुहोस्, लाइक गर्नुहोस्। तपाई अरू केही चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोस् र यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नुहोला। फेरि भेटौँला, नमस्कार।